खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको बाघमारा बस्तीमा परम्परागत रूपमा धान रोपाईको कार्य अहिले पनि जारी छ। बाघमारा बस्तीमा अहिले पनि मानिसहरूले आफ्नो खेतीबारीमा धान रोपेर अन्नबाली उमार्ने गर्ने कार्य गरिरहेका छन्। बाघमारा बस्तीमा अहिले पनि 6-7 परिवारले धान रोपेर अन्नबाली उमार्ने कार्य गरिरहेका छन्। पानी झरीको समयमा हली दाईले गोरु जोतेर जमिन खनेपछि बाउसीहरूले जमिन कर्मको र धान रोप्ने योग्यको बनाएपछि रोपारीहरूले असारे गीतको साथमा धान रोप्छन्। स्थानीय देवी छेत्रीले पुरानो समयको सम्झना गर्दै धान रोपेको बताउँछन्। त्यसरी नै स्थानीय इन्द्रमाया छेत्रीले अहिलेको नयाँ पुस्ताले धान रोप्ने बिर्सिसकेको र पिता पुर्खाले गरेको खेतीबारीको काम अहिलेको नयाँ पुस्ताले पनि गर्नुपर्ने र सिक्नुपर्ने बताउँछिन्।
नबोल्ने अहिले।
है रोप्नु हातैको मर मैले खाना र लाउन त दौलतै दियो दिएन कर मैले। सरम छुपुमा छुपु दाना है रोप्छु हातैको मर मैले। असारे गीत। यो चाहिँ धान रोप्दाखेरि पहिला पहिलाको बुढीहरूले त लामो लामो गाउँथ्यो। अब हामी त केटाकेटी नै थियौँ, अलिअलि गाउँथ्यौँ, त्यही पनि अब साथी यो चाहिँ तपाईँको उयो डोरी जस्तै हो, एउटा साथीले गाइदिने साथीहरू छ भने चाहिँ लामो अर्कोले अर्कोलाई भनाभन हुन्छ र लामो आउँथ्यो। अब आफूले मात्रै त बिर्सिँदै गयो। मेरो नाम देवी छेत्री। अब हाम्रो त घर टाढा थियो, हामी त 10 बजेतिर आइपुगेको, 10 बजेदेखि थालै भएको। रोपाइ जाने रोपाइ गर्ने 9 जना हुनुहुन्छ होला। हजुर।
8:30-9 बजीदेखि हो थालेको। यहाँ जम्मा 11जना रोपार छौँ। अन्त हली अनि 9 बजी, अहिले कति बज्यो याद छैन नि त अहिले, उयो कति बज्यो थाहा छैन। अब यहाँ घडी बोकेर हिँड्नु भएन। खोइ हामीले भनेर के लाग्छ र, गरेको त राम्रो। अब अहिलेको नानीहरू गर्नु खोज्दैन, सबै बाहिर जाने, दुःख नगर्ने त्यस्तै भन्छ।
एकछिन उभिएर भन्नु नै।
ए अब गर्नु सबैले बाउआमा पुर्खाले गरेर ल्याएको खेतीबारी राम्रो देखिन्छ, खेती लगाएको ठाउँ भन्छु। अब अहिलेको कतिजना त सिकिरहेको छ, मेरै छोराहरूले सिकेको छ, यही घरको छोराहरूले सिकेको छ। अब छोराहरू कोही आर्मी, कोही अब कन्ट्र्याक्टरहरू भएको कारणले उनीहरू समय पनि हुँदैन र पनि गर्दैछ अहिलेसम्म त। अब हाम्रो सिकेपछि गर्नु पऱ्यो उनीहरूले पनि अलिअलि होइन, हल्का जति सक्छ त्यति त गर्नु पऱ्यो उनीहरूलाई, पछिसम्म बाजे बोजूले गरेको याद दिलाउनु पऱ्यो होइन। मेरो इन्द्रमाया छेत्री।
उताबाट ल्याउ न, उताबाट।